आजको भिडियो सबैभन्दा विशेष छ, अहिलेसम्म हामीले बनाएका सबैभन्दा विशेष छ भन्न सक्छु मैले। सबैभन्दा पहिला यो एउटा क्लिप हेर्नुहोस्, त्यस पछाडि हामीले बनाउन लागेको कन्टेन्टको विषयमा कुराकानी गर्नेछौँ। कसरी चाहिँ कान्तिपुर टेलिभिजनले रबि लामिछानेमाथि लगातार प्रहार गरिरहेको छ त्यस विषयमा छ आजको भिडियो। सबैभन्दा पहिला यो एउटा क्लिप हेर्नुहोस्, जहाँ चाहिँ कान्तिपुर टेलिभिजनको it's my so नाम गरेको एउटा प्रोग्राममा भएका गतिविधिहरू जस्ताको तस्तै देखाएका छौँ। त्यसपछि हामी भिडियोलाई सुरु गर्नेछौँ।
सबैभन्दा गफाडी नेता को लाग्छ?
गफाडी नेता अहिलेको गृहमन्त्री रबि लामिछाने।
राजनीतिमा असल नेता को हो, गगन थापा कि रबि लामिछाने?
अफकोर्स गगन थापा, यहाँ कुनै तुलना हुन्छ?
एउटा नेता जुन तपाईँको दिमागमा आउँछ जब म यी शब्दहरू भन्छु, needs to retire, selfish, power hungry.
Rabi Lamichhane.
She also cute. यहाँले क्यु दिनुभयो। यहाँलाई प्रश्न छ, तपाईँलाई एकदम मन नपर्ने एउटा नेताको नाम भन्नुहोस्।
अब रबि लामिछाने ल।
नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। रबि लामिछाने र कान्तिपुर मिडिया ग्रुपसँगको एकअर्काप्रतिको एकअर्कासँगको लफडा नयाँ होइन, यो यति बेला फेरि सतहमा आएको छ, तर यो लगभग लामै समयदेखि यो अनवरत रूपमा चलिरहेको छ। जबदेखि रबि लामिछानेले नेपाली राजनीतिक उद्योगमा पाइला टेके, जति बेला उनले घोषणा गरे, नयाँ पार्टीको घोषणा गरेर अब राजनीतिमा आउँछु भनेर सङ्केत गरे, तबदेखि नै कान्तिपुर मिडिया ग्रुपको अथवा कान्तिपुर टेलिभिजनको नजरमा उनी परेका छन्। तबदेखि नै उनीहरूको एकअर्कासँगको लडाइँ सुरु भएको हो भन्दा हुन्छ। रबि लामिछाने पछिल्लो समय निकै अन्य अन्य कामहरूमा व्यस्त छन्, खटिरहेका छन् देखिएको छ। यति बेला देश पुरै बाढी पहिरोको मारमा छ र यति बेला उनी मात्रै होइन, उनको सम्पूर्ण पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै बाढी पहिरोमा परेकाहरूको उद्धार गर्नमा तल्लीन छ। यति बेलाको सिनारियोमा कुरा गर्ने हो भने उनी तेस्रो पटकको जुन कार्यकाल छ त्यो कार्यकालमा मैले के के गरेँ त भनेर सार्वजनिक सुनवाईको तयारीका साथ चितवनमा जुन हिसाबले उनले सार्वजनिक सुनवाई गरे त्यो साँच्चीकै एउटा उदाहरण बनेको थियो। नेपालका पुराना भनिएका पार्टीका पुराना भनिएका नेता, शीर्ष भनिएका नेता, ठुला भनिएका नेताहरूले योबाट सिक्नुपर्छ, धेरै कुराहरू सिक्नुपर्ने देखिन्छ। यस अगाडि पनि प्रत्येक वर्ष उनले के के गरे भनेर जनताको बीचमा गएर मैले यो यो काम चाहिँ यो वर्ष गरेँ है भनेर उनले देखाउने गरेका छन्। सबै जनताको बीचमा बसेर उनले त्यस किसिमका क्रियाकलाप गर्दै आइरहेका छन्। त्यस किसिमका जुन आफूले गरेका कार्यक्रमका गतिविधिहरू वर्षभरि के के गरियो, त्यो वर्षको त्यो कार्यकालमा के के भयो भनेर उनले जनताको बीचमा जस्ताको तस्तै राखेका छन्। र चितवनका उनको क्षेत्र नम्बरका अथवा उनको क्षेत्रका जहाँबाट उनले चुनाव जिते त्यो क्षेत्रका सबै जनताहरू उनीबाट यति बेला सन्तुष्ट पनि छन्, खुसी पनि छन्। उनले गरेका काम, उनले गर्ने काम क्रियाकलाप र शैलीहरूप्रति उनीहरू नतमस्तक छन्, खुसी छन्। अब यसो भन्दै गर्दाखेरि यहाँ अहिलेका शीर्ष भनिएका पार्टीका शीर्ष भनिएका नेताहरूले कति वर्ष यतादेखि सार्वजनिक सुनवाई गरेका छैनन्। मैले यो समयमा मैले चुनाव जितेर आइसकेपछि आजसम्मको यो समयमा यो यो ठाउँमा यस्ता यस्ता कामहरू गरेँ, तपाईँहरूले देख्नुभयो नि भनेर प्रश्न गरेका छन्। कहिल्यै कुनै पनि ठाउँमा गएर कुनै पनि त्यहाँका जनताहरूको बिचमा भन्ने कम्तीमा मलाई चाहिँ लाग्दैन। कहीँ कतै भएका भए र मिडियामा नआएका भए, कहीँ कतै आउँदै नआएका भए त्यो अलग पाटो हो। तर सोसल साइटको जमानामा हरेक मान्छेको हातमा फोन छ, हरेक मान्छेको हातमा क्यामेरा छ, त्यो क्यामेराबाट यी कुराहरू लुक्दैनन्। यसै पनि अहिलेको मान्छेको जनजीवन हेर्ने हो भने सोसल साइटबाट टाढा रहँदैन र हरेक क्रियाकलापहरू, ती साना ठुला क्रियाकलापहरू, साना ठुला काम कर्तव्यहरू जुन चाहिँ घरभित्रका हुन् या बाहिरका हुन्, ती सबै कुराहरू सकेसम्म सोसल साइटमा ल्याएर प्रस्फुटन गर्ने एक किसिमको हेबिचुअल बनिसकेको छ मान्छेहरूको। यस्ता यस्ता क्रियाकलापहरू कुनै पनि ठाउँ विशेषमा आएर कुनै पनि नेताले त्यो क्षेत्रबाट चुनाव लडेर जितेको नेताले त्यो ठाउँमा आएर मैले यो यो काम यसरी गरेँ है भनेर गर्वका साथ भनेका कुराहरूलाई ती सामाजिक सञ्जालमा पोस्ट नगरिकन अथवा ती सामाजिक सञ्जालबाट कसरी लुक्न सक्थे, कसरी हट्न सक्थे भन्ने कुरा हो। रबि लामिछाने जुन हिसाबले लागि परिरहेका छन्, उनका पार्टीका तोसीमा कार्की, सुमना श्रेष्ठ, सोभिता गौतम, हरि ढकाल, त्यसै गरी डिपी अर्याल, त्यसै गरी विराज भक्त श्रेष्ठ लगायतका जति पनि नेता तथा नेत्रीहरू छन् ती सबैजना एक एक ठाउँमा गएर खटिरहेका छन्। बाढीले सिद्ध्याएका, बाढी त्यो पहिरोले सिद्ध्याएका, जस जसका घरमा खाने चिजहरू छैनन्, सुत्ने कपडा लगाउने कपडाहरू छैनन्, त्यो ठाउँमा खटिरहेको यत्रतत्र देख्न पाइन्छ। युट्युबका टेलिभिजनका पर्दाहरूमा पनि देख्न पाइएको छ र विशेष गरी सामाजिक सञ्जालबाट लुकेका छैनन्। यति बेला अन्य नेताहरू के गर्दैछन् भन्ने प्रश्न मात्रै थियो। तर हाम्रो पोइन्ट, हाम्रो कुरा के हो भने कान्तिपुर मिडिया ग्रुप र रवि लामिछानेको बीचमा जुन किसिमको द्वन्द्वको अवस्था आइपरेको थियो लामो समयदेखि, जुन किसिमले एकअर्काको वाद प्रतिवादको सिर्जना भइरहेको छ, त्यस विषयमा हामीले कुराकानी गर्न खोजेका हौँ। त्यो त्यति बेलादेखि अहिलेसम्म अनवरत रूपमा एउटा भर्खरै मात्रै राजनीतिमा केही गर्न सक्छु, केही गर्छु, यो देशको लागि, यो देशको माटोको लागि, यो देशका जनताको लागि, यो देशका युवाहरू जसले प्रत्येक दिन कैयौँको सङ्ख्यामा चाहिँ यो देश, यो मुलुक छोडेर विदेशिनु परेको छ, एक छाक खाना र एक सरो लगाउनको लागि पनि उनीहरूसँग कुनै उपाय नभइसकेपछि उनीहरू विदेशिनु पर्ने अवस्था छ। ती युवाहरूको लागि केही गर्छु भनेर आउँदै गरेको राजनीतिज्ञ एउटा जसले पार्टी खोलेर त्यो आफू जस्ता थुप्रै युवाहरूलाई त्यो पार्टीमा आबद्ध गरेको छ। महिलाहरू त्यतिकै सशक्त छन्, पुरुषहरू त्यतिकै सशक्त छन्। त्यस्तो पार्टीमाथि लगातार एउटा मिडिया ग्रुपले प्रहार गरिरहेको विषयलाई लिएर हामीले यो भिडियो बनाउँदैछौँ। अन्तिमसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि अनुरोध पनि गर्छु। उनले अलिकति अगाडि भनेको जुन बेला संसदीय छानबिन समितिको काम सुचारू थियो, जुन बेलामा संसदीय छानबिन समितिले उनीमाथि निगरानी राखिरहेको थियो र उनको बयान लिइरहेको थियो, जति बेला छविको पनि लिइरहेको थियो, रविको पनि लिइरहेको थियो र अन्य अन्य व्यक्तिहरूको लिइरहेको थियो, त्यति बेला उनले लेखेको स्ट्याटसको एउटा अंश सबभन्दा पहिला म यहाँहरूलाई थोरै सुनाउँछु। उनले सरकारसँग त्यो कुरा गरेका छन्। अब सरकारले जवाफ दिनुपर्छ, कान्तिपुरलाई खुसी नपारी बाँच्न नपाइने हो। तिम्रो मालिक कान्तिपुर होला, मेरा मालिक जनता हुन्। समिति, प्रहरी, अदालत भन्दा कान्तिपुर ठुलो हो भने ठिक छ, म कान्तिपुरसँग कुरा गर्न आउँछु। आफ्ना भए भरका पत्रकार र प्रश्नहरू ठिक पारेर राख्नु, सारा जनताले हेर्ने गरी तिम्रो प्राङ्गणमा वा सार्वजनिक स्थलमा लाइभ गर्ने व्यवस्था गर्नु। परेको जिम्मा सरकारले र कान्तिपुरले लियोस्। यो अत्याचार विरुद्ध म लड्न तयार छु, लड्छु। अब यदि त्यस्तो होइन भने सरकारले तुरुन्तै आज कान्तिपुरबाट प्रकाशित यो समाचारको खण्डन गरोस् र भ्रम छर्ने कान्तिपुरलाई तुरुन्तै कारबाहीको दायरामा ल्याओस्। अब कान्तिपुरले मागेको माफीले मात्रै चल्दैन। अब यो कुराबाट के प्रश्न हुन्छ भने कान्तिपुर टेलिभिजन, उनले भनेका पनि छन्, कान्तिपुर टेलिभिजनले लामो समय यतादेखि विभिन्न किसिमका भ्रम छर्ने अफवाहहरू फैलाइरहेको छ अथवा ती जुन स्रोतहरू छन् ती सबै नक्कली छन्, जुन चाहिँ सत्य छैन, जुन चाहिँ यथार्थ छैन, त्यस्ता खालका समाचारहरू सम्प्रेषण गरिरहेको छ र प्रत्येक पटक माफी पनि मागिरहेको छ। अब यसरी चल्दैन, अब माफी मात्रै मागेर हुँदैन। तिम्रा पत्रकारहरू सबै जम्मा गर, तिम्रा प्रश्नहरू सबै ठिक गर, कहाँ लाइभ गर्नुपर्ने हो त्यहीँ तयार छु, तिम्रो आँगनमा गर्छौ, तिम्रो घरमा गर्छौ, सार्वजनिक स्थलमा गर्छौ, कहाँ गर्छौ म तयार छु। प्रत्येक ठाउँमा चाहिँ यस्तो किसिमले चाहिँ प्रहार गर्न बन्द गर। म केही गर्न खोजिरहेको छु, केही गर्ने वातावरण बनाउँदैछु, यही देशका जनताहरूलाई, यही देशको माटोका लागि केही गर्ने वातावरण बनाउँदैछु, त्यो पनि यही देशका युवाहरूलाई साथमा लिएर। तर तिमी पटक पटक यी विभिन्न किसिमका प्रमाणहीन कुराहरूलाई लिएर म माथि प्रहार गरिरहेका छौ, मेरो पार्टीमाथि प्रहार गरिरहेका छौ, यो सही हुँदैन। यसको अब चाहिँ विरोध गर्छु। यदि यो कुरा सही छ भने ठिक छ, सही छैन भने यसको जिम्मेवारी कसले लिन्छ? सरकारले यसको जिम्मेवारी लिनुपर्छ भनेका थिए। त्यति बेला जति बेला संसदीय छानबिन समितिमा उनलाई लिएर बयान भइरहेको थियो र त्यस पछाडि छविको कुरालाई लिएर उनका बयानलाई लिएर कुराहरू भइरहेको थियो, त्यस बेलामा यो किसिमका क्रियाकलापहरू भइरहेका थिए। कान्तिपुर मिडिया ग्रुप र रवि लामिछानेको विषयमा भनिरहनुपर्छ जस्तो लाग्दैन धेरै कुराहरू। जस्तो जति बेला कैलाश सिरोहिया चाहिँ पक्राउ परेका थिए त्यति बेला पनि एक्लो रवि लामिछानेले पक्राउ गरेको हो भन्ने कुराहरू आएका थिए। पछि ती कुराहरू यत्तिकै हराउँदै गए। कैलाश सिरोहिया हस्पिटल बसे, हस्पिटल बसेर फिर्ता आए, फिर्ता आइसके पछाडि लगभग यो कुराहरू सेलाउँदै गएको छ बाहिरी रूपमा जनताले देख्ने गरी। तर भित्री रूपमा यति सङ्घर्षपूर्ण ढङ्गले कान्तिपुरले प्रहार गरिरहेको छ रासोपामाथि र रवि लामिछानेमाथि कि त्यसको थुप्रै छनकहरू, त्यसका थुप्रै झलकहरू किस्ता किस्तामा देखिँदै आइरहेको छ, हामी देखिरहेका छौँ। रवि लामिछानेले आफ्नो मन्त्रालयबाट, आफ्नो मन्त्री पदबाट हात धुनु पर्यो। त्यति मात्रै होइन, गगन थापा र उनकै पार्टीका महामन्त्री मुकुल ढकालहरू जस्तालाई उनीहरूलाई ढाल बनाइयो, उनीहरूलाई प्रयोग गरियो र मुकुल ढकाल जस्ता व्यक्तिलाई सर्लक्कै किनियो, जो पार्टीका महामन्त्री थिए उनलाई बक्न लगाइयो रवि लामिछानेको विरुद्धमा, राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा र राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य सांसदहरू जो चाहिँ डाक्टर स्वर्णिम वाग्लेको विरुद्धमा, तोसिमा कार्की लगायतका अन्य व्यक्ति तथा व्यक्तित्वहरूको विरुद्धमा।
उनीहरू बीचमा एक किसिमको वाक युद्ध पनि चल्यो, तर जसको प्रमाण थुप्रै टेलिभिजनहरूले माग्दाखेरि पनि, थुप्रै टेलिभिजन कार्यक्रममा 100 प्रश्नमा राजेन्द्र बानियाले माग्दाखेरि त्यो दिन सकेनन्, त्यसै गरी टिकाराम यात्रीले माग्दाखेरि ती कुराहरू दिन सकेनन्। हामीसँग प्रमाण छैन, मसँग प्रमाण छैन, तर रवि लामिछाने दोषी हुन्, स्वर्णिम वाग्ले र रवि लामिछानेले यस्ता यस्ता प्लानहरू बनाएका थिए यो देशलाई सिद्ध्याउनको लागि भनेर उनले बोलेका छन्। तर कहीँ कतै प्रमाणका कुरा छैनन्। किन प्रमाणहीन कुराहरू यति धेरै हुन्छन् नेपाली राजनीतिमा? त्यो पनि सिनियर भएका मान्छेहरूले भन्ने कुरा त गगन थापाको पछिल्लो उदाहरणबाट पनि पुष्टि हुन्छ। यति धेरै प्रमाण छन् रवि लामिछानेलाई तुरुन्तै सिद्ध्याउनको लागि, रवि लामिछानेले गरेका करतुतका प्रमाणहरू कागजमा छन् भनेर पटक पटक भनेका हुन् गगन थापाले। तर जति बेला संसदीय छानबिन समितिले खोज्यो उनीहरूले दिन सकेनन्, उनले विशेष गरी गगन थापाले दिन सकेनन्। जहाँ जहाँ रवि लामिछानेले ठिक छ ल जहाँ प्रस्तुत गर्नुहुन्छ, म विरुद्धका प्रमाणहरू जहाँ राख्नुहुन्छ त्यहीँ उभिन तयार छु, राख्नुहोस्। यदि तपाईँसँग प्रमाण छन् र तपाईँले मलाई गलत ठहर्याउनु भयो, सार्वजनिक रूपमा कानुनी रूपमा मलाई गलत ठहर्याउन सक्नुभयो भने म यो राजनीति छोडिदिन्छु। यदि गर्न सक्नु भएन र यत्तिकै मात्रै बकबक गरिराख्नु भएको हो, यत्तिकै मात्रै तपाईँ बोलिराख्नु भएको छ, अफवाहहरू फैलाइरहनु भएको छ अथवा भ्रम छर्ने काम गरिराख्नु भएको छ भने तपाईँले गगन थापाजी तपाईँले यो राजनीतिक जीवनबाट हात धुनुपर्छ अथवा राजनीतिक जीवनबाट बिदा लिनुपर्छ, सन्यास लिनुपर्छ भनेका थिए। अनि गगन थापाले हुन्छ पनि भनेका हुन्, म गर्छु पनि भनेका छन्। तपाईँले युट्युबमा गएर हेर्नुभयो भने ती क्लिपहरू अहिले पनि भेट्न सक्नुहुन्छ। रवि लामिछानेले तपाईँलाई राजनीति छोड्नको लागि च्यालेन्ज गर्नुभएको छ, यदि गलत हुनुभयो भने भन्ने प्रश्नको जवाफमा, पत्रकारहरूको जवाफमा गगन थापाले म छोड्छु भन्नुभएको छ। ठ्याक्कै म राजनीति छोड्छु भनेर पुरा सेन्टेन्स नबोले तापनि, पुरै वाक्य नबोले तापनि उनले प्रश्न रूपमा भनेका छन् म छोड्छु, जे तपाईँहरूले भन्नुभएको त्यो छोड्छु भनेका छन्। अब यसरी प्रत्येक पटक कोही न कोही कुनै न कुनै तरिकाले श्रृङ्खलाबद्ध रूपमा यसरी आक्रमण गरिरहँदाखेरि केही गर्छु भन्ने जुन अहिले अब रवि लामिछानेको कुरालाई एकछिन साइडमा राखेर बालेन शाहकै कुरा गर्ने हो भने पनि एकपछि अर्को नयाँ नयाँ तरिकाले, नयाँ नयाँ ढङ्गले, नयाँ नयाँ मान्छेहरूलाई प्रयोग गरेर नेकपा एमाले कहिले कहिले, कङ्ग्रेसले कहिले, त्यहाँका शीर्ष नेताहरूले आफ्नो चाहिँ व्यक्तिगत इगो हाबी भएर उनीहरूले एक पछि अर्को गर्दै प्रहार गरिरहेका छन् बालेन शाहमाथि पनि। अब यस्तै किसिमका अन्य अन्य मान्छेहरू जसले साँच्चीकै केही गर्छु भनेर सोचिरहेका छन् उनीहरूमाथि पनि यो पर्नेवाला छ, यसमा दुई मत छैन। यो भनिरहँदाखेरि तथ्यहीन कुराहरू हामीले यहाँ बसेर गरेका छैनौँ। तपाईँहरूले हेरिसक्नुभएका कुराहरूबाटै, तपाईँहरूले बुझिसक्नुभएका, मनन गरिसक्नुभएको कुराबाट नै मैले यो कुरा उठाएको छु। अब कोही व्यक्तिको राजनीतिक जीवन सखाप पार्नको लागि मिडिया ट्रायल गरिनु अनि त्यही पार्टीको महामन्त्रीलाई प्रयोग गरेर उसलाई किनेर पुरै रूपमा उसको विरुद्धमा उठाउनु, उसका विरुद्धमा बोल्न लगाउनु, विभिन्न मिडियाबाजी गर्न लगाउनु, यो नेपालमा बसेर नेपालकै लागि केही गर्छु भन्ने अन्य नेताहरूलाई कतिको शोभा दिन्छ? यो गहन प्रश्नको रूपमा, गहिरो र खरो प्रश्नको रूपमा आज उब्जिएको छ। जनमानिसहरूले बुझ्ने कुरा हो। भोलि केही गर्छु भनेर सबभन्दा ठुलो कुरा त के छ भने भोलि केही गर्छु भनेर आउने नयाँ मान्छेहरू, नयाँ पिँढीहरू जो 32-35 वर्ष यताको पञ्चायत सकिसके पछाडि बहुदलीय व्यवस्था जुन बेलाबाट स्टार्ट भयो, जुन बेलादेखि सुरुवात भयो, त्यो बेलादेखि अहिलेसम्म भएका गतिविधिहरू जहाँ चाहिँ ठुला भनिएका दलका, ठुला भनिएका, शीर्ष भनिएका मान्छेहरू, नेताहरूले जे जे पनि नकारात्मक हरकतहरू गरे त्यसको विरुद्धमा तीबाट आजित भएका युवाहरू अब राजनीतिमा आउने देखिएको छ। अब ती प्रत्येक राजनीतिमा आउने ती युवाहरूको मन भाँच्नको लागि, उनीहरूको हिम्मत भाँच्नको लागि, हौसला सिद्ध्याउनको लागि र हौसलाको टाउको निमोठ्नको लागि यस्तै यस्तै किसिमका गतिविधिहरू मिडिया ट्रायल पनि गरिन्छन्, उनीहरूकै नजिकका भनिएका मान्छेहरूलाई प्रयोग गरिन्छन्, किनिन्छन्, बेचिन्छन्, विभिन्न किसिमका हरकतहरू हुन्छन्। र विशेष गरी मिडियाहरू, कान्तिपुर टेलिभिजनलाई त रवि लामिछानेले पटक पटक भनेका पनि छन्, तिमी त यति लामो विरासत बोकेर आएको, नेपालको लागि, नेपालकै भलाइको लागि काम गर्दै गरेको भनेको यस्तो, यो मैले राजनीति सुरु गरेदेखि अहिलेसम्म आउँदा त यति धेरै गिरेर यति धेरै हरकतहरू, यस्ता खराब हरकतहरू तिमीले गरिसक्यौ भनेपछि यो लामो समय स्थापना कालदेखि आजसम्म तिमीले कस्ता कस्ता काण्डहरू मचायौ होला, कस्ता कस्ता अपराधहरू गर्यौ होला भनेर उनले प्रश्न नै सोधेका छन्। अब यसरी एउटा ठुलो मिडियाले कोही व्यक्तिहरू जो गर्दैछौँ, गर्न खोजिरहेका छौँ भनिरहेकाहरूमाथि यसरी खन्निनु अनि तिनीहरूमाथि चाहिँ यस्तो हिसाबले जाइ लाग्नु कतिसम्म त्यो सान्दर्भिक हुन्छ, कति राम्रो हो, त्यो तपाईँ हामी सबैले बुझ्ने कुरा हो, बुझ्न सकिन्छ। रवि लामिछाने यति बेला चितवनको सार्वजनिक सुनवाई सकाएर थकाइ मारिरहेका होलान्, तर ती चितवनका जनताहरूले रवि लामिछानेलाई वाहवाही गरिरहेका छन्। आफ्नो क्षेत्रभित्रका जनताहरूले, आफूलाई भोट दिएर जिताएका त्यही क्षेत्रका जनताहरूले खुसी साथ हातमा फुल र ओठमा स्माइल बोकेर मिठो मुस्कान राखेर कुनै पनि नेतालाई स्वागत गर्छन् भने बुझ्नुहोस् त्यो व्यक्ति सफल हो र त्यो व्यक्ति त्यो ठाउँको लागि सही हो। यो नै सबैभन्दा ठुलो सत्य हो। यो भिडियो हेर्दै गर्दा तपाईलाई के लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नको लागि अनुरोध गर्छु। जे मैले बोलेको छु त्यही कुरालाई लिएर कमेन्ट गर्नको लागि अनुरोध गर्छु। मैले बोलेका कुराहरू गलत लागेका छन् भने गलत नै भन्नको लागि अनुरोध गर्छु। मैले सदैव गलत छु भने गलत नै भन्नुहोस्, मलाई सही भन्नुपर्ने अवस्था त्यो आवश्यकता मैले ठानेको छैन नै भनेको छु यदि मैले गलत बोलेको छु भने। र यदि मैले बोलेका कुराहरू सही छन् भने तपाईलाई गलत भनेर लेख्ने अधिकार पनि छैन, किनभने मैले बोलेका कुराहरूले कहीँ कतै पनि यदि राम्रो हुन खोजिरहेको छ भने, यदि यो देशको यो माटोको भलाइको यदि यो देशको माटोको यो देशको भलाइको लागि हुँदै गरेका गतिविधिहरूको अगेन्स्टमा मैले बोल्ने कुराहरू कुनै पनि एक वाक्य एउटा शब्द पनि यसको भलाइको, यो देशको भलाइको, यो देशको राम्रोको विपक्षमा हुँदैनन्। यति कुरा चाहिँ म यो ठाउँमा बसेर बोल्दै गर्दा जिम्मेवार छु, यति कुराको जिम्मेवारी लिन चाहिँ सक्छु भन्ने छ। यहाँहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नको लागि अनुरोध मैले गरिसकेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि पनि अनुरोध गर्छु, किनभने यो जुन कुराहरू मैले बोलिरहेको छु, जुन कन्टेन्टहरू, जुन किसिमका कन्टेन्टहरू मैले बनाउँदै आइरहेको छु, यहाँसम्म तपाईहरूलाई जोडिनको लागि यसले ठुलो मद्दत पनि पुग्नेछ भन्ने लागेको छ। अन्त्यमा यो रवि लामिछानेले लेखेको स्ट्याटसको एउटा अंश यहाँहरू समक्ष छोड्दै यस्तै अर्को विशेष भिडियोका साथ म प्रिन्सपन कार्की फेरि जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। हिजो राति दिएको बयान हिजै कान्तिपुरले पाइ पनि सकेछ, आजै छापी पनि सकेछ। बयान पनि कस्तो ठ्याक्कै कान्तिपुरलाई चाहिएको जस्तै। फेरि संसदीय समितिमा छविलाल जोशीका बयानको मसी सुकेको छैन। महिना दिन अघिका ताजा बयान लिखित रूपमा सार्वजनिक छन्। कान्तिपुरको नियतबारे त मैले फेरि भनिराख्नु परेन। गलत लेख्ने फेरि माफी माग्ने, फेरि अफवाह लेख्ने फेरि माफी माग्ने, मलाई कसरी सकाउन सकिन्छ, कसरी फसाउन सकिन्छ भनेर रचिँदै गरेको षड्यन्त्रबारे कान्तिपुरले आज क्वेसन आउट गरेछ। सूचना चुहाएर हाम्रो आशंकालाई सही साबित गराएछ। जसरी खोया काण्डमा पहिले नै समाचार लेखियो र पछि माफी पनि मागियो। सहकारी ठगीमा संलग्न नभएको मान्छे सहकारी ठगीमा प्रतिवादी कसरी हुन्छ? पत्रिकाको फर्स्ट पेजदेखि लास्ट पेजसम्म रवि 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 लेखेर हुने हो र? यस्तो घिनलाग्दो मिडिया ट्रायल कान्तिपुरले गर्नु नौलो कुरा होइन। एउटै समाचारले मान्छेको करियर सकाउन सक्छु भन्ने घमण्डले चुर कान्तिपुरले आफ्नो पुरै शक्ति र सम्पत्ति मेरा विरुद्ध लगाउँछु भनेको जानकारी मलाई छ। न्याय र सत्य पनि किन्छु भन्दा आज कहाँ पुग्यो कान्तिपुर? इतिहासमा लोकतन्त्रको पक्षमा सबैभन्दा धेरै लेख्ने मिडिया कान्तिपुर भन्थे, तर आजको मितिमा सबैभन्दा बढी अफवाह फैलाउने, भ्रम फैलाउने र माफी माग्ने मिडिया कान्तिपुर प्रमाणित भइसकेको छ, जसले लाज पचाएर माफी नमागेका समाचार त कति छन् कति छन्। म त सामान्य सञ्चारकर्मीबाट देशको उपप्रधानमन्त्री र मन्त्री, 21 सांसद सहित चौथो दलको नेतासम्म भइसके। एउटा आम मान्छेका लागि यो आफैमा गौरव हो। म यही मोडमा हारे भने पनि त्यति तल झर्दिन जति तल आज त्यत्रो गौरव बोकेको कान्तिपुर झरिसक्यो। मेरो लडाइँ त बाँकी छ, तर यो कान्तिपुरसँग होइन। अब सरकारले जवाफ दिनुपर्छ। कान्तिपुरलाई खुसी नपारी बाँच्न नपाइने हो। तिम्रा मालिक कान्तिपुर होलान्, मेरा मालिक जनता हुन्। प्रहरी, समिति, अदालत भन्दा कान्तिपुर ठुलो हो भने ठिक छ, म कान्तिपुरसँग कुरा गर्न तयार छु, आउँछु। आफ्ना भएभरका पत्रकार र प्रश्न ठिक गरेर राख, ठिक पारेर राख। सारा जनताले हेर्ने गरी तिम्रो प्राङ्गणमा वा सार्वजनिक स्थलमा लाइभ गर्ने व्यवस्था गर्नु परेको जिम्मा सरकारले र कान्तिपुरले लियोस्। यो अत्याचार विरुद्ध म अब लड्छु, लडेरै छोड्छु। यदि त्यसो होइन भने सरकारले तुरुन्तै आज कान्तिपुरमा प्रकाशित समाचारको खण्डन गरोस् र भ्रम छर्ने कान्तिपुरलाई तुरुन्तै कारवाहीको दायरामा ल्याओस्। अब कान्तिपुरले मागेको माफीले मात्रै पुग्दैन।